एक्सेल फाइल ओपन गर्ने बेलामा ओपनिङ म्यासेज अनि क्लोज गर्ने बेलामा क्लोजिङ म्यासेज आओस्। त्यसको लागि सबभन्दा पहिला हामी भिजुअल बेसिक फर एप्लिकेसनमा जान्छौँ। अल्टसँग F11 यसको सर्टकट की हो। त्यस पछाडि this workbook र जेनरलको ठाउँमा वर्कबुक। जब यो वर्कबुक ओपन हुन्छ त्यो बेलामा MSG BOX message box आओस्। म्यासेज चाहिँ मैले अहिलेको लागि एकदमै सर्टमा welcome भनेर मैले राखेँ। त्यस पछाडि फेरि मैले अर्को क्लोजिङको लागि पनि एक लाइन कोड लेख्नुपर्ने हुन्छ। यहाँनिर वर्कबुक रहिरहेकै बेलामा ओपनको सट्टामा मैले लिएँ यहाँनिर बिफोर क्लोज। जब क्लोज हुन्छ त्योभन्दा अगाडि चाहिँ यहाँ पनि एउटा म्यासेज आओस्। त्यसको लागि मैले MSG BOX भनेर फेरि लेखेँ र यसमा चाहिँ THNKS thanks भनेर लेखेँ अहिलेको लागि एकदमै सर्टमा, र यसलाई क्लोज गरियो र यो फाइललाई सेभ पनि गरियो। अब यसलाई मैले क्रस गरेँ क्लोज गर्नको लागि भने हामीले thanks भनेर क्लोजिङ म्यासेज पाउँछौँ र हामीले पछि फाइल ओपन गर्ने बेलामा welcome भनेर ओपनिङ म्यासेज पनि पाउँछौँ।